हजुर दर्शक नमस्कार टक्राउन चाहन्छु। सम्पूर्ण देशभक्त अनलाइन सुनेर बस्नुहुने नेपाली जनताहरूमा पक्कै पनि हजुरमाझ आज म छुट्टै खालको प्रसङ्ग लिएर उपस्थित जनाइसकेको छु र यो सुनेर साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वास पनि छ। हजुर पक्कै पनि अहिले नेपालमा जुन चर्चा चलिरहेको छ, यानि कि एउटा उखान नै छ, स्वस्थ रहनुहोस् अनि व्यस्त रहनुहोस्। पक्कै पनि यो स्वस्थ रहन त के गर्यो थाहा छैन, तर व्यस्त भने पक्कै पनि रहेको छ नेपालमा नेपाली काङ्ग्रेस। तपाईहरुलाई कौतूहल त लाग्न सक्छ कसरी नेपाली काङ्ग्रेस व्यस्त रह्यो भनेर। अहिले उसलाई भ्याइ नभ्याइ छ नेपाली काङ्ग्रेसलाई। कहिले कोही काङ्ग्रेस कार्यकर्ताहरू फेसबुकमा उफ्रिँदै व्यस्त छन्, कोही कार्यकर्ताहरू सडकमा उर्लिँदैछन्, कुर्लिँदैछन्, ती रात उफ्रिँदैछन्, भ्रष्टाचारको बारेमा बोल्दैछन्, जहाँ गोकुल बास्कोटाको बारेमा बोलिँदैछ। अस्ति भर्खरसम्म अन्य पार्टीहरूमा नबोल्ने, आफ्ना पार्टीहरूमा नबोल्ने ती भुसिया भतुवाहरू कार्यकर्ता अहिले कम्युनिस्टको जुन बाहिर पोल खुलेको छ सबै चुरमुराइरहेका छन्। हो साँच्चै, यदि तिमीहरू पनि नेपाली हो, नेपालीपन छ तिमीहरूमा भने भ्रष्टाचार जोसुकैले गरोस् त्यसको विरुद्धमा उत्रियो त्यो हो खास नेपाली। जब पार्टीको पक्षपात गरेर उफ्रिने छ नि त्यो चाहिँ नेपाली होइन, नेपालमा गासा ढुकेको धोती हो त्यो साला, त्यसलाई धोती भन्नुपर्छ। जुन नेपालमा बसेर भ्रष्टाचारहरू बचाउन पछि लागिरहेको छ। जबकि नेपालमा जिउँदो मान्छेलाई इँटा भट्टीमा राखेर आलमले जलाए र गरिबलाई न्याय दिलाउने, आलमलाई जेलको कटघरासम्म पुर्याउन मद्दत गर्न छाडेर नेपाली काङ्ग्रेस भएका भनौदाहरू त्यसलाई बचाउनपट्टि लागे। अलिकति पनि लाज लागेन तिमीहरूलाई बचाउनको लागि। यदि त्यो जल्ने ठाउँमा तिम्रो सन्तानहरू जल्थे अथवा तिम्रा बाउ आमा जल्थे भने तिमीहरू के गर्थ्यौ काङ्ग्रेस बतुवा? एकपटक सोच्यौ? सोचेनौ त्यसको बारेमा पनि। यसै गरी जब 14-15 करोड बाख्राको लागि गगन थापाले कहाँ लुकाए पैसा, कहाँ गयो भ्रष्टाचार गरे, त्यसको विरुद्धमा तिमीहरू बोल्यौ? बोलेनौ। बोल्न त बोल्यौ, केवल तिमीहरू बचाउनको लागि बोल्यौ। हो, बचाउनको लागि बोल्यौ। तिमीहरूले केपी शर्मा ओलीज्यूलाई भन्दैछौ आफ्नो पार्टीलाई काखा लगायो र हामीलाई पाखा लगायो भनेर बोल्दैछ नि। हो, त्यो चाहिँ काङ्ग्रेसहरूले गरिरहेका छन्। जब एमालेको कुरा जब चर्चा चल्यो गोकुल बास्कोटा, तिमीहरूलाई खान पनि भ्याइ नभ्याइ छ होला। जब गगन थापाहरू रोमल्लिए, आलमहरू रोमल्लिए, तब त्यति बेला तिमीहरू मुख छोपेर सुत्यौ अनि बचाउनलाई सडकमा उत्रियौ। तिमी लाज पचेका काङ्ग्रेसहरू, देश लुट्नको लागि बसेका तिमी काङ्ग्रेस बनाउँदाहरू। जब गोकुल बास्कोटासित तिमीहरूको रिसिभी थियो र ठुलै काम गरे भनेका छौ होला, होइन? अस्ति विजय गच्छदार सहित 175 जनालाई भ्रष्टाचारको अभियोग लाग्दा न त रवि लामिछाने दाई बोल्नुभयो, न त अजय शिवाकोटी बोले, न त रविन्द्र मिश्र बोले, न त राजावादी लाजावादी बोले, न त भारुराम भट्टराई बोले। गगन थापाहरूले भ्रष्टाचारीका पक्षमा 7 दिन संसद अवरोध गरे। विश्व प्रकाश शर्माहरूले 15 दिनको भ्रष्टाचारीमा पक्षका सडक तताएको, न त रु 25,000मा बिकेका ज्ञानेन्द्र शाही बोले। अहिले यिनै अपराधीहरू गोकुल प्रकरणमा 13 हातमाथि उफ्रिँदाखेरि लाज लागेन तिमीहरूलाई? हो, पक्कै पनि तिमीहरूले कम्युनिस्टलाई हराउन चाहन्छौ, तर जनता बुझिसके। जनता पुराना, जब नेपालमा गिरिजा प्रसाद कोइराला, सुशील कोइरालाका उमेरका जुन त्यो पालाका नेपाली जनताहरू अब छैनन्, मरिसके तिनीहरू। यानि कि जसले जे भनौँ त्यतातिर लाग्ने। नेपालमा तपाईहरूले भन्नुहुन्छ नि 2/3 बहुमत भएको सरकारले 2 वर्षमा केही गरेन रे।
तिमीहरूले पनि त धेरै वर्ष शासन गरेको थियौ नेपालमा, के गरेर देखायो काङ्ग्रेस? ल भन त, तिमीहरू काङ्ग्रेस भएकाले जब 2 वर्षमा तिमीहरूलाई सबै पहाड सम्म चाहिन्छ, सम्म चाहिँ पहाड चाहिएको छ नि तिमीहरूलाई। जनताहरूले देखेका छन् मित्र, तपाईहरूले बोलेर र जनतामाथि भरम छर्ने काम गर्नै पर्दैन। हामीहरूले बुझिसकेका छौँ हामी नेपाली जनताहरूले कसले के कति विकास गरेको छ भनेर। र तिमीहरूले उही पुराना लाटा जनताहरू छन् जस्तो लागेर बोल्दैछौ होला, केही गरेन नेपाल सरकारले भनेर। हो, के गरेको छ भन्ने हामीले छर्लङ्ग देखिसकेका छौँ हामी जनताहरूले। र अबको तिमीहरूको पतन त सिधै भइरहेको छ। अझ अर्को कुरा के भन्दैछन् भरौटीहरूले, सम्मानीय प्रधानमन्त्रीज्यूले नैतिकताका रूपमा राजनीति दिनु पर्यो अरे, राजीनामा दिनु पर्यो, राजनीतिबाट राजीनामा दिनु पर्यो अरे। लाज लागेन तिमीहरूलाई? र जनताहरूले अझै पनि भरममा छैनन् हजुर। तिमीहरूले किन राजीनामा माग्दैछौ सम्मानीय प्रधानमन्त्रीको? हामीले बुझ्दैनौँ। सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्नुको पनि कारण छ। तिमीहरूले पहिला जस्तै खोक्रो देश खोक्रो बनाउन सकेका छैनौ। केही बजेट आएको गाउँमा लगानी लगाउनु देखाउनै पर्ने हुन्छ अहिले। त्यही भएर तिमीहरूले खाना पाएका छैनौ नि काङ्ग्रेसहरू, त्यही भएर तिमीहरूले माग्दैछौ राजीनामा। हामी सर्वसाधारण जनताले के बुझ्दैनौ र? तिमी भरौटीहरू जति उफ्रिँदै जाँदैछौ नि त्यति पतन हुँदै जाँदैछौ, थाहा छ? यदि तिमीहरू देशभक्ति र नेपाली हौ भने तिमीहरूले सबै भ्रष्टाचारीहरूको विरोध गर। तिमीहरूको काङ्ग्रेस पार्टीलाई बचाउने अभियानमा कहिले सडक तताएका छौ, कहिले संसद भवन अवरुद्ध गरेका छौ नि, र कहिले फेसबुकमा उफ्रिरहेका छौ। तिमीहरू धोती हौ, धोती लगाएर बस, सारी लगाएर बसे हुन्छ घरभित्र। तिमीहरू लसुनको भाउ बढ्यो, प्याजको भाउ बढ्यो, चिकनको भाउ बढ्यो भनेर उफ्रिने तिमी खातेहरू हौ। जब तिमीहरूले उफ्रिन मात्रै ठिक्क छ, पैसाको बदलामा उफ्रिन्छौ, पैसा खाएर एक बोतल रक्सी एक छाक मासु भातमा उफ्रिने तिमी खातेहरू हौ, तिमी भतुवाहरू हौ। गरेर देखाऊ, भाउ बढ्नलाई त गाउँघरमा भएका ती खेती गर न, बाँझा भएका खेत बारीहरूमा। सहरमा बसेका छौ र उफ्रिरहेका छौ, बढ्दैन त बढिहाल्छ। तसर्थ तिमीहरूको काम छैन। अब नेपालबाट तिमीहरू पतन हुँदैछौ। काङ्ग्रेस बनाउँदाहरू र त नेपालमा अब रहन्छ न त रहला। जब एक दिन काङ्ग्रेसको बारेमा यस्तो हुनेछ कि नेपालमा काङ्ग्रेस नामको पन्छी एउटा चरा बस्थ्यो त्यो ठुलो रुखमा, यानि कि तपाईँहरूको चिन्ह छ नि रुख, त्यो रुखमा बस्थ्यो र अब त्यो रुख पनि ढल्यो र त्यो काङ्ग्रेस पन्छी पनि मरिसक्यो, नेपालबाट लोप भइसक्यो भन्ने दिन कसो नआउला र। हो, पक्कै पनि मित्रहरू, त्यसैले बोल्दा बोली भाती पुर्याउनुहोस्। अहिले त केपी शर्मा ओलीले यो पनि प्रमाणित गरिसके कि आफ्नो दायाँ हात गोकुल बास्कोटालाई समेत राजीनामा मागिसके। किन मागे त? उनले नेपालमा कोही पनि भ्रष्टाचारीहरू उम्किँदैन भन्नुभएको छ, आफ्नो पार्टीको होस् या अरू पार्टीको होस्। उहाँले त अस्ति तपाईँहरूले भन्दै हुनुहुन्थ्यो नि, आफ्नालाई काखा र हामीलाई पाखा लगायो भनेर। खासमा त काखा र पाखा त काङ्ग्रेसले लगाइरहेको रहेछ, आफ्नालाई बचाउन 13 हात उम्लिने र अर्कालाई फसाउन 13 हात उम्लिने। त्यसैले साँच्चै मैले त अनुभव गरेको छु, नेपाली काङ्ग्रेस यति बेला व्यस्त छ आफ्ना कार्यकर्ता बचाउन, भ्रष्टाचारबाट बचाउन, निर्मल पार्न र आफ्नो नाम पनि नतानियोस् भनेर डरले उफ्रिरहेको छ बचाउन, र त अनि कम्युनिस्टहरूलाई फसाउन र नेपालबाट हटाउनको लागि उफ्रिरहेको छ। यति बेला देशमा नेपाली काङ्ग्रेस निकै व्यस्त भएको देखिएको छ। पक्कै पनि मित्रहरू, तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव कमेन्टहरू गर्न नबिर्सनुहोला। र तपाईँले यो च्यानल देशभक्ति च्यानलमा जो पनि जोडिनु भएको छ, आबद्ध हुनुभएको छ, तपाईँहरूले अझै पनि यस्तै कुराहरू सुन्नको निमित्त यस च्यानललाई सब्सक्राइब गर्नु भने पक्कै पनि बिर्सिनु हुने छैन। र नेपाली हो भने सब्सक्राइब गर्नुहोस् र नेकपा हो भने पनि गर्नुहोस् तपाईँले भन्दै अहिलेलाई भने देशभक्ति च्यानलबाट अनलाइनबाट बिदा हुन चाहन्छु। हस्त, जय नेपाल।